श्री छोइकु लामाज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
यस हाउसमा उपस्थित हुनुभएका सम्पूर्ण व्यवसाय साथीहरूलाई नेपाल अनलाइन बिजनेस एसोसिएसनको तर्फबाट र म व्यक्तिगत छोइकु लामाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। साथमा अनलाइन अभिवादन गर्न चाहन्छु। हामीले अनलाइन व्यवसाय सुरुवात गरेका धेरै वर्ष अगाडि हामी गरेका थियौँ, तर यसका पनि मूल्य, मान्यता, विधि, प्रक्रिया, सिद्धान्त सबै हुन्छन्। तर हामीले आफ्नो अनलाइन व्यापारभित्रका विधि, प्रक्रिया, सिद्धान्त, मूल्य, मान्यता कुनै पनि कुरालाई फलोअप नगरिकन आफ्नो आफ्नो खुसीले व्यवसाय सञ्चालन गरिरहेका थियौँ। त्यसकारण जहिले पनि हामीलाई समस्या आउने बेलामा साथीभाइ सबैलाई गुहार्ने त्यो हिजोको प्रचलन थियो। त्यसकारण हामीले त्यो प्रचलनलाई सधैँको लागि अन्त्य गर्नको लागि, सबै व्यवसायलाई एकीकृत गर्नको लागि नेपाल अनलाइन बिजनेस एसोसिएसन, अर्को भाषा भन्नुपर्दाखेरि हामी व्यवसाय जुन व्यवसाय गर्दैछौँ त्यस व्यवसायको प्रतिनिधित्व गर्ने संस्था सङ्घ हामी निर्माण गरेका छौँ। त्यसैले हामीले हिजो तपाईँ चाहिँ अनलाइन व्यापार गर्दै गर्ने क्रममा हाम्रो नेतृत्व गर्नको लागि संस्था आवश्यक छ, हाम्रो लागि अभिभावक आवश्यक छ भन्ने विषयमा धेरै बहस गऱ्यौँ। बहस गर्ने क्रममा हामीले धेरै छलफल गऱ्यौँ। छलफल गर्ने क्रममा हामीले गर्नुपर्ने काम चाहिँ हामी एकीकृत हुनुपर्छ, हामीले एउटा छाता तपाईँ चाहिँ एउटा संस्था गठन गर्नुपर्छ, हामीले तपाईँ चाहिँ मूल घर निर्माण गर्नुपर्छ, हामीले तपाईँ चाहिँ हाम्रो साझा घर निर्माण हुनुपर्छ, हाम्रो मुख्य एजेन्डामा छलफल हुनुपर्छ भनेर भन्दै गर्दाखेरि धेरै विषयमा हामी छलफल गऱ्यौँ। तर छलफल गर्ने क्रममा केही साथीहरूले विभिन्न चरणमा छलफल गर्ने क्रममा आफ्नो धारणा राख्दै जाने क्रममा हामी फरक धारबाट हामी यसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा मैले पनि छलफल चलाएँ। छलफल चलाउने क्रममा हामी अनलाइन व्यवसाय गर्ने साथीहरूका बिचमै दुईवटा अन्तर संस्था स्थापना गर्ने परिकल्पना भएछ। त्यस परिकल्पनामा मैले एकजना मित्रलाई भने दुवै संस्थालाई एकताबद्ध ढङ्गले लानुपर्छ, दुवै संस्थालाई एक बनाउनुपर्छ, त्यो अभियान तपाईँकोबाट गर्नुपर्छ, त्यो अभियानको नेतृत्व तपाईँ हुनुपर्छ भनेर पहल गर्दाखेरि उहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ त्यो हाम्रो जुन प्रस्ताव गर्दै थियो त्यस प्रस्तावलाई छोडेर उहाँ चाहिँ आफ्नो आफ्नो खुसी निर्णय गरेर अर्कै संस्था अभियानमा जुट्नु भएको छ। त्यसकारण फेरि पहल गर्यो हामीले, होइन हामीले एकताबद्ध हुनुपर्छ, हामीले थोरै सङ्ख्यामा छौँ, यही न्यून सङ्ख्यामा भएको व्यवसायहरू पनि दुई धारमा दुई तपाईँ चाहिँ संस्थामा विभाजन हुन मिल्छ। हामी एउटै परिवारमा थोरै सदस्य छौँ, हामी थोरै सदस्यमा के अंश बन्न अगाडि छुट्टिने हो त? होइन, अझै मिल्नुपर्छ भन्ने पहल गर्ने क्रममा हामीले धेरै कुर्यौँ। धेरै कुर्ने क्रममा हामीले एक महिना त हामीले अभियानमै राख्यौँ हामीले। त्यसपछि हामीले यही हाउसमा हामीले तदर्थ समिति गठन गऱ्यौँ। तदर्थ समिति गठन गर्ने क्रममा हामीले धेरै व्यक्तित्व निम्त्याएका थियौँ, तर ती व्यक्तिहरू आज जहाँसम्म लाग्छ एक दुईजना व्यक्ति उपस्थित नभएको देख्छु। अब किन उपस्थित हुनु भएन मलाई पनि प्राप्त जानकारी आएन, तर म फेरि भन्न चाहन्छु उहाँले यो संस्थालाई माया गरिरहनु भएको हो भने यो मैले नै प्रिन्ट गरेको पत्र उहाँलाई 3 दिन अगाडि पठाएको थिएँ, तर किन उपस्थित हुनु भएन यो विषयमा उहाँले नै ज्ञान होला। तर हामीले सम्मानका साथ हामीभन्दा अग्रज व्यक्तिहरूलाई, अगाडिको व्यवसायलाई सम्मान गर्नैपर्छ। सम्मानको क्रममा हामीले उहाँलाई सम्झेका थियौँ, तर उहाँले हामीले अभिभावक भनेर कसैले भन्दै गर्दाखेरि मेरो छोरा चाहिँ होइन नि भनेर कसैले साइड लाग्न खोज्छन् भने ती अभिभावकप्रति पनि हाम्रो प्रश्न छ। त्यसकारण हामी एकताबद्ध हुनुपर्छ, विकल्प छैन। एकताबद्धबाट नै हामीले हाम्रो सबै संस्थाको नीति नियम विधि प्रक्रिया सबै कुराहरू हामी गर्न सक्छौँ। त्यसकारण नेपालमा हामीले एउटै मात्र संस्था निर्माण गरेका हौँ। हामी दुईवटा संस्था त भन्दैनौँ, एउटै संस्था निर्माण कसरी भयो भन्ने प्रश्नमा तपाईँलाई जिज्ञासा लागिरहेको छ भने हामीले अगाडि नै यस कार्यक्रममा हामीले नेपाल नाम अगाडि राखेका छौँ। देश रहे नेपाल, देश रहे जनता रहन्छन्। त्यसकारण हामीलाई नामै काफी छ, नामैबाट हामी चाहिँ अगाडि बढ्न लागि हाम्रो धेरै फराकिलो बाटो भइसक्यो। हिजोको दिनमा यस हाउसमा नै हामीले करिब करिब 30-35 जनाको हाराहारीमा एउटा कार्यक्रम गरेका थियौँ।
विषय कार्यक्रम गरेका थियौँ। त्यस कार्यक्रम तदर्थ समिति गठन मात्र थियो। आज हामीले संस्था दर्ता गरेर बकैदा प्रमाणसहित लाइसेन्स बकैदा ट्रायल दिएर लाइसेन्स प्राप्त भएर आज हामी उपस्थित भइसकेका छौँ। त्यसकारण अब हामी आधिकारिक रूपमा यस मञ्चबाट नै म प्रमाणसहित भन्न चाहन्छु, नेपालको लागि एक अनलाइन व्यापारीहरूको छाता संस्था खोज्दै जाने क्रममा कतै तपाईँले कसैले सोध्नुभयो भने त्यो मात्रै रहनेछ नेपाल अनलाइन बिजनेस एसोसिएसन। त्यसकारण हाम्रो कामहरू अझ धेरै बाँकी नै छन्, धेरै गर्नुपर्ने छ हामीले। आज हामीले 50-60 जनाको सङ्ख्यामा यस हाउसमा सचिवालय विस्तार गर्न खोजिरहेका छौँ। तर सचिवालयको साथीहरूलाई पनि निमन्त्रण गरेको धेरै अगाडि गरेका थियौँ, तर कोही कोही हामीले अनुहार देख्ने क्रममा उहाँ उपस्थित नभएको जस्तो लाग्छ। हामीले सचिवालय विस्तार गर्नुपर्छ, यसरी संस्थालाई चाहिँ यति तपाईँ संस्थाले लेभी तिर्नुपर्छ, संस्थालाई तिरेको लेभी व्यक्तिगत रूपमा खर्च गर्न पाइन्न, साझा उद्देश्यमा खर्च गर्ने हो भनेका थियौँ। तर उहाँहरूले के सम्झिनु भयो, एउटा टावरमा अफिस खोल्दैमा, एउटा कम्प्लेक्समा एउटा कोठामा अफिस खोल्दैमा, दुई चार हजारको व्यापार गरेर बेलुका कमिसन गर्दैमा ती सफल व्यापारी हुन सक्दैन। सफल व्यापारी हुनको लागि सबैलाई चित्त बुझाउन सक्नुपर्छ, सबैले तपाईँ संस्थाले भनेको कुरा मान्नुपर्छ। हामीले साझा गर्ने निर्माणको अभियानमा छौँ। देशभरि नै हामीले अनलाइन व्यवसाय गर्ने साथीहरूलाई एकताबद्ध गर्ने अभियानमा छौँ। यो वर्ष हामी संस्थालाई एकताबद्ध, सबै व्यापारीलाई एकताबद्ध गर्ने अभियानमा जान्छौँ। हामी यस वर्ष सुख समृद्धिको वर्ष, सुखको वर्षमा जान्छौँ। हामी यस वर्ष शान्तिको वर्षमा जान्छौँ। यस वर्ष हामीले हाम्रो नयाँ युग, म त भन्छु माघ 3 गते, प्रत्येक वर्षको माघ 3 गते अनलाइन दिवसको रूपमा नै मान्नुपर्छ भन्ने सिद्धान्त राख्छौँ। त्यसकारण विभिन्न दिवसहरू नेपालमा मनाउँछन्, के त अनलाइन दिवस मनाउनु हुन्न भन्ने प्रश्नमा अनलाइन दिवस मनाउनु हुन्छ। तर हामी जहाँ जहाँ मिल्नुपर्ने हो, जहाँ हामी जहाँ जहाँ जुट्नुपर्ने हो, जहाँ जहाँ हामी उपस्थित हुनुपर्ने हो, त्यहीँ त्यहीँ हाम्रो चाहिँ कमजोरी छन्, त्यहीँ त्यहीँ हाम्रो चाहिँ तपाईँ चाहिँ अब म जुन जुन ठाउँमा हाम्रो आवश्यकता छन् त्यही त्यही ठाउँमा हाम्रो प्रतिनिधित्व छैनन्। त्यसकारण आज हामीले दोस्रो कार्यक्रम गर्दैछौँ। दोस्रो कार्यक्रममा हामीले पूर्व सभासद माननीय संसदलाई हामीले उपस्थित गरायौँ प्रमुख अतिथिको रूपमा। उहाँ आउनुभयो। त्यो अर्को पटक हामीले विभागीय मन्त्री ल्याउँछौँ। त्यस्तै गरी हामीले राज्यको निकायमा पहल गर्छौँ। विभिन्न चाहिँ संस्था हामी आबद्ध भएर संस्थालाई अझ मजबुत बनाउने कुरामा अगाडि बढ्छौँ। त्यसकारण आफ्नो घर बलियो बनाउनु छ भने हामीले सुरुदेखि नै आफ्नो घरलाई जग राम्रो हाल्नुपर्छ। जग पनि हामीले राम्रै हालेका थियौँ। त्यसकारण जग हाल्ने बेलामा राम्रो हालेर आज हामी करिब करिब छाना हाल्नेसम्म आइपुग्यौँ। तर दुई तिनजना साथीहरू तपाईँ दुई तिनजना साथीहरूले अब यिनीहरूको तपाईँको चाहिँ गर्न सक्दैनन्, यिनीहरूको क्षमता छैनन्, यिनीहरू भनेको तपाईँको चाहिँ व्यापारमा त गर्ने हो, दुई चार पैसामा त गर्ने हो भन्ने खालको भाषा अथवा आक्षेप लगाउँछ भने ती साथीहरूलाई सबै चुनौती दिन चाहन्छौँ कि हामीले गरेका कामहरू हिजोदेखि नै हामीले सक्रियतापूर्वक जुन ढङ्गले लाग्यौँ त्यही ढङ्गमा हाम्रो पाइलाहरू निरन्तर छन्। आगामी दिनहरूमा कुनै पनि कमी कमजोरी नराखिकन हामीहरूको संस्था अगाडि बढाउने कुरा पनि म यस संस्थाको उपाध्यक्ष हैसियतले र मेरो तर्फ चाहिँ सम्पूर्ण साथीहरूको तर्फबाट समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हाम्रो उद्देश्य यस हलमा मात्र बस्ने उद्देश्य होइन, हाम्रो उद्देश्य 50 जनाको सङ्ख्या भेला गर्ने उद्देश्य होइन। हाम्रो उद्देश्य हजारौँ सङ्ख्यामा, लाखौँको सङ्ख्या भेला गरेर लाखौँको सङ्ख्यामा उपस्थित भएर हामी छलफल गर्ने, बहस गर्ने, हाम्रो संस्था निर्माणलाई अझ मजबुत बनाउने र हाम्रो व्यवसाय शुद्धिकरण र हाम्रो व्यवसायलाई प्रभावशाली बनाउने विषयमा अझै छलफल गर्नु हाम्रो धेरै कामहरू बाँकी नै छन्। यो त हाम्रो सुरुवातको काम मात्रै हो। त्यसकारण संस्थाले केही विधि र प्रक्रिया मूल्य मान्यता बनाएर काम गर्नुपर्छ भन्ने उद्देश्यले हामी संस्थापक सदस्यहरू करिब हामी 19 जना छौँ। 19 जनाले संस्थापक सदस्य बापतको शुल्क यति तिर्नुपर्छ भनेर हामीले आफ्नो विधानमा लेखेका छौँ। विधानमा लेखेका छौँ प्रश्न कुरा। त्यसपछि सचिवालयका साथीहरूलाई यति लेभी तिराउनुपर्छ भन्ने विधानमा लेखेका छौँ। त्यसकारण आज पनि सदस्य इच्छुक हुनुहुन्छ भने यति पैसा तिर्छु भन्ने विधानमा लेखेका छौँ।
त्यसकारण संस्थामा आबद्ध हुनको लागि यसका मूल्य, मान्यता, विधि, प्रक्रिया, दृष्टिकोण हुन्छन्। यी सबै कुरालाई मध्यनजर गरेर संस्थामा आबद्ध हुनको लागि समेत अपिल गर्न चाहन्छु। र हामी आज म छोइकु लामा यस ड्यासबाट, यस मञ्चबाट बोलिरहेको छु। म मात्र आज उपाध्यक्ष पद मेरो कार्यकाल जम्मा 2 वर्षको हो र मेरो कार्यकालभित्रमा मैले यो काम गर्छु भन्ने मेरो आफ्नो सिद्धान्तहरू छन् र सधैँभरि उपाध्यक्ष पदमा म टाँसेर बस्ने होइन, मेरो नैतिकताले यो मिल्दैन। उपाध्यक्ष पद मैले पनि अरूलाई ह्यान्डओभर गर्ने हो। संस्थागत अभ्यासमा आज म छु, त भोलि तपाईँहरू हुने नै छन्। यस विषयमा ढुक्क हुनुहोस्, यो अवसर तपाईँहरूको लागि पनि हो। तर एउटा तपाईँ चाहिँ विगतको एउटा स्मरण गर्न चाहन्छु। कतिपय अनलाइन साथीहरू छन्, कतिपय साथीहरू विभिन्न पेसाबाट मोडिफाइड भएर अनलाइन व्यवसायमा आउनुभएको छ। जस्तै एउटा डाइरेक्ट मार्केटिङको कुरा गरौँ। डाइरेक्ट मार्केटिङ गर्ने क्रममा एउटा निश्चित एउटा पदको विभाजन हुन्छ। त्यस पदमा कम्तीमा तपाईँ चाहिँ 5वटा पोस्ट राखेका हुन्छौँ। एउटा सुरुमा तपाईँ चाहिँ काम गर्ने एमआर भनौँ अथवा तपाईँ चाहिँ सुरुको नयाँ स्टाफ भनौँ, ती स्टाफले तपाईँ चाहिँ काम गर्ने क्रममा उसलाई एउटा सपना दिने गर्दछ, भोलि तपाईँ म बसेको कुर्सीमा तपाईँ बस्ने हो, तपाईँ अनलाइन तपाईँ मार्केटिङ गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, सिक्न टाइम लाग्छ, सिकेपछि तपाईँले सबै ज्ञानहरू प्राप्त गर्नुहुन्छ। प्राप्त गरेपछि यो कुर्सीको तपाईँको चाहिँ यो कुर्सीमा बस्दाखेरि तपाईँलाई सुहाउँछ। भन्दै गर्दाखेरि एउटा स्टाफले चाहिँ के गरेछ भने, ओहो यो त यतिको दुःख गरेर यो कुर्सीमा बस्न सकिन्न, अब म के गर्छु, यतिको कुर्सी त म किन्न सक्छु भनेर ती स्टाफले टेबल कुर्सी र कोठा भाडामा लिएर आनन्दले बसेछ। आनन्दले बस्ने क्रममा आज बस्यो, भोलि बस्यो, 1 महिना बस्यो, 2 महिना बस्यो, 3 महिना बस्यो। अब उसको स्टाफ छैन, स्टाफ नभएपछि आम्दानी हुँदैन, आम्दानी नभएपछि घर भाडा लाग्यो, अफिस भाडा लाग्यो, अनि किराना पसल गएर उधारो रासन खानु पर्यो, अनि ऋण भएछ 3 लाख रुपियाँ। अब त्यो 10 लाखको कुर्सीलाई 3 लाख ऋण गराउँछन्। त्यसकारण हामीलाई कुर्सीको लोभ छैन। हामीले ओपनली भनेका छौँ, सबै व्यवसायहरू मात्रै एकताबद्ध हुनुपर्छ। एकतामा जति बल हुन्छ त्यो बल अरू कुनैमा हुँदैन। त्यसकारण हामीले पटक पटक आज पनि फेरि दोहोऱ्याउन चाहन्छु, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूलाई अनलाइनको विषयमा यदि तपाईँहरूलाई जान्न इच्छुक, अझै तपाईँ चाहिँ बृहत् म गर्छु, अझै म अझ मेरो सञ्जाल बढाउँछु, अझै म तपाईँ चाहिँ यो ढङ्गले गर्छु भन्ने खालको योजना तपाईँहरूसँग छन् भने हामी नेपाल अनलाइन एसोसिएसन तपाईँको अभिभावक हुन सक्छौँ। त्यसकारण हामी जहिले पनि तपाईँको साथमै रहने हो, कहीँ पनि जाने होइन। र यता हाम्रो एनबी सर हुनुहुन्छ, अध्यक्ष जिम्मेवारी उहाँले लिइरहनु भएको छ। भोलिको दिनमा तपाईँहरूभित्रबाटै अध्यक्ष चुनिन सक्छ। तपाईँहरूलाई पनि यो संस्था हस्तान्तरण गर्न सकिन्छ। हस्तान्तरणको अभियानमा हामीले मात्र जहिले पनि राख्ने होइन, हामीले भनेको अरूलाई पनि दिनुपर्छ। त्यसकारण सबै सक्षम हुनु पर्यो। मेरो घर हो, मेरो सम्पत्ति हो, मैले माया गर्नुपर्छ भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। तर आज माया त होइन, साथीहरूले हेलचेक्राइ हेपिएको जस्तो महसुस भइरहेको छ मलाई। यस्तै नै हेपिँदै जाने हो भने हामीलाई हेपेको होइन, व्यक्तिगत रूपमा मलाई हेपेर केही पनि हुनेवाला छैन। त्यसको तपाईँको व्यवसायलाई नै हेपिराख्नु भएको छ, तपाईँको व्यवसायलाई नै तपाईँले चाहिँ धकेलिरहनु भएको छ, तपाईँको व्यवसायलाई नै तपाईँले आफ्नो अन्त्यतिर लगिरहनु भएको छ। त्यसकारण हामी जसरी भए पनि फुटेर होइन, जुटेर लाग्नुपर्छ, जुटेर लाग्ने अभियानमा जुट्नुपर्छ। त्यसकारण आज हामीसँग केही पनि कमी छैन। हामी त विश्वकै एक नम्बर व्यवसाय गर्दैछौँ, अनलाइन व्यवसाय, स्मार्ट व्यवसाय गर्दैछौँ। तर अनलाइन भन्ने बेलामा अनलाइन व्यवसाय भन्ने, स्मार्ट व्यवसाय गर्नु भन्ने, अनि काम गर्ने बेलामा चाहिँ अनस्मार्ट गर्ने। त्यसरी अनस्मार्ट हुँदाखेरि कसैले समस्या होइन, जसले व्यवसाय गरेको छ उसैले समस्या हो। त्यसकारण हामी अनलाइन एसोसिएसनभित्र पनि हामीले विभिन्न पदीय जिम्मेवारी विभाजन गरेका छौँ। तपाईँलाई कुनै सल्लाह सुझाव चाहियो भने हाम्रो सूचना विभागका सर हुनुहुन्छ। त्यसै गरी तपाईँलाई ज्ञानको कमी भयो, अनलाइन व्यवसाय त गर्ने हो, कताबाट बुस्टिङ गर्ने, कताबाट चाहिँ प्रडक्ट किन्ने भन्ने विषयमा तपाईँलाई जानकारी रहेन भने हामी तपाईँलाई जानकारी दिनको लागि हामीसँग त्यो टिम पनि छ। मलाई लाग्छ हामी पर्याप्त छौँ, हामीले गर्ने कामहरू सफल छन्, हामीले गर्ने कामहरू एकदम सफल सक्षम तरिकाले हामी लान सक्छौँ। त्यसकारण सम्पूर्ण व्यवसायलाई फेरि मैले अपिल गरेँ, तपाईँ जहाँ जहाँ जुनसुकै ठाउँबाट व्यवसाय गर्दै हुनुहुन्छ, जहाँ जहाँबाट व्यवसाय गरे तापनि हामी भनेको एकताबद्ध हुनुको विकल्प छैन। त्यसकारण अब यो संस्थाभित्रमा अभ्यास गर्ने क्रममा संस्थाको मूल्य, मान्यता, विधि, प्रक्रिया सबै कुरा बुझेर म पनि यस संस्थामा लाग्छु भन्ने व्यक्तिलाई स्वागत छ। तर कसैले जाँड खाएको भरमा यो संस्थाको म यो पदमा हुनु पर्यो भनेर दाबी गर्दैमा हामी दिनेवालामा छैनौँ। यस संस्थालाई माया गर्ने, यस संस्थालाई चाहिँ माया गर्ने, यस संस्थालाई संरक्षण गर्ने, यस संस्थामा मेहनत गर्ने त हामी पो हौँ त। त्यसकारण तर हामी कुन बेला छोड्न सक्छौँ भने तपाईँहरूले भन्दा राम्रो काम गर्छु अनि यस संस्थालाई अगाडि बढाउँछु, मसँग यो खालको कन्सेप्ट छन्, यो खालको मार्ग, यो खालको योजना छन् भन्ने विषयमा प्रश्न विचार सहित उपस्थित भएर संस्थालाई यसरी अगाडि बढाउन सक्छु, मसँग यस खालको रोड म्याप छन् भन्ने खालका कसैको विचार आउँछन् भने ती विचारलाई हामी स्वीकार्छौँ। धेरै अनलाइन व्यवसायी संस्था स्थापनाको क्रममा हामीले एक महिना त बहसको लागि मात्रै, छलफलको लागि मात्रै खर्च गर्यौँ। त्यसकारण अझै पनि हामीले, मलाई लाग्छ अझै पनि ती छलफल गरेको कुराहरू आज सबै काम कुराहरू लागू गर्न सकिरहेका छैनौँ। किन र कसरी भन्ने सन्दर्भमा हामी आफै एकले अरूबीच आरोप र प्रत्यारोपमा छौँ। अनलाइन व्यापार अघि पनि मैले भने दुई चार हजार पैसा गर्दैमा एउटा कम्प्लेक्स र टावरमा अफिस राख्दैमा अनलाइन व्यवसाय भइँदैन। कति नै दिन गर्न सकिन्छ त? हामीले त राज्यको नीति नियमलाई टेकेर, जस्तै अस्ति भर्खरै सरकारले एउटा विधेयकको नमुना प्रस्तुत गरेको छ, ती विधेयकलाई टेकेर काम गर्ने हामीले जनतालाई राम्रो सामान दिने, ग्राहकलाई राम्रो सामान दिने, हामी कसैलाई झुक्क्याउँदैनौँ, कसैलाई ठगिँदैनौँ, कसैलाई गलत प्रचार गर्दैनौँ। हामी बकाइदा हाम्रो सामान बेच्ने अनि कस्टमरलाई तपाईँ राम्रो सामान दिएपछि रिपर्चेजका कुराहरू आउँछन्, पुनः खरिदका कुराहरू आउँछन्, पुनः खरिदबाट नै हाम्रो अफिस चलाउने अभियानमा छौँ। हामी आज तपाईँ चाहिँ दुई चार हजारको सङ्ख्यामा होइन, हामीले लाखौँको सङ्ख्यामा व्यवसायीहरू तपाईँ उत्पादन व्यवसायहरू तपाईँ एकीकृत गराउनुपर्छ भन्ने अभियानमा छौँ। दुई तिनजनाले संस्था चलाउन सकिँदैन, दुई तिनजना भनेको तपाईँको चाहिँ केही पनि होइन। हामीले त लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा प्रवेश गर्नुपर्छ भन्ने संस्थाले मान्यता राख्दछ। त्यसकारण हामीले जतिजना व्यक्तिहरूलाई निमन्त्रणा दियौँ, उहाँहरू उपस्थित नभएको देख्दाखेरि आज छुट्टै खल्लोपन आइरहेको छ। किन उपस्थित हुनु भएन, के कुन कारणले उपस्थित हुनु भएन उहाँ नै जान्नु। तर हामीले निमन्त्रण त गरेका थिएनौँ, हामीले हाम्रा अभिभावकलाई बिर्सेका थिएनौँ, हाम्रो तपाईँ गार्जेनलाई बिर्सेका थिएनौँ। हामीले व्यक्तिलाई सिकाउँदै गर्दाखेरि हामीले कसै तपाईँ चाहिँ यो गर्नुपर्छ भन्ने हिजो काम सिकाउँदाखेरि गर्दाखेरि ती व्यक्तिहरूलाई हामीले कहिले पनि बिर्सेका थिएनौँ। आज पनि सम्मानका साथ भन्न चाहन्छु, हामी तपाईँहरूको माया, तपाईँहरूको ममता आवश्यकता छ। यदि उहाँहरूले चाहनुभयो भने यो संस्थालाई म लिड गर्छु, यो संस्थालाई म तपाईँ अगाडि बढाउँछु, यो संस्थालाई तपाईँ चाहिँ मेरो जिम्मा दिनुहोस् भन्दा पनि हामी उहाँहरूलाई दिन तयार छौँ। तर हामीले तपाईँ चाहिँ गर्दै गरेको काममा तपाईँले यो यो कामहरू गर्नुहोस् भन्ने हिसाबमा पक्कै पनि उहाँले सल्लाह सुझाव दिनु पर्यो नि त। त्यसकारण सल्लाह सुझाव पनि नदिने, कामको विषयमा बाटो नटुङ्ग्याइदिने र काम गर्नुपर्छ हामीले यसो गरौँ भन्ने सल्लाह माग्दा पनि उहाँहरू टार्ने। अनि त्यसपछि यो अभिभावकलाई भन्दैछु, हामीभन्दा सिनियरलाई भन्दैछु, अनि जुनियरको हिसाबमा चाहिँ हामीभन्दा जो जो तपाईँ चाहिँ जुनियर छन् ती साथीहरूलाई यसरी काम गर्नुपर्छ, अलिकति संस्थालाई पर्याप्त समय दिनुपर्छ, अलिकति संस्थालाई तपाईँ चाहिँ हाम्रो व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थमा त काम हुँदैन, सामाजिक काम पनि गर्नुपर्छ। संस्थालाई अगाडि बढाउने सन्दर्भमा हामी एकताबद्ध हुनुपर्छ। तपाईँको माया हामीलाई, हाम्रो माया तपाईँलाई, हामी यही मिलेर जानुपर्छ भन्ने विषयमा छलफल गर्ने बेलामा ओहो यो त तपाईँ चाहिँ गर्न गाह्रो रहेछ।
अनि हामीले पनि भनेका छौँ, तपाईँ साधारण सचिवालय सदस्यहरूलाई 5000 रुपियाँ तपाईँ शुल्क दिनुहोस् है एक पटकलाई भनेका छौँ। ओहो, उहाँ 5000लाई 5 करोड सुन्नुभएछ अनि तर्सिनु भएछ। भोलि पर्सि यसको आफैले भन्नेछ कि सर मैले गल्ती गरेछ, मैले 5000 रुपियाँ तिरेर सदस्य लिएको भए म पनि सचिवालयमा हुन्थेँ, अनलाइन एसोसिएसनको एक संस्थामा आबद्ध हुन्थेँ, अनि हामी एकताबद्ध ढङ्गले काम गर्न सक्थ्यो, तर म त आज एक्लै भएँ। त्यसकारण एक्लैको महसुस आफैले गर्नुहुनेछ। त्यसकारण हामीले बारम्बार भन्ने गरेको छु, मैले बारम्बार भन्ने गरेको छु, पदीय जिम्मेवारीको विषयमा भन्दा पनि संस्थाको मुख्य एजेन्डा, मुख्य विषयवस्तुमा हामीले गएर काम गरौँ। संस्थाको मुख्य विषयवस्तुमा काम गर्ने क्रममा एकले अरू बिचको आरोप र प्रत्यारोप होइन, एकले अरू बिचलाई सहज ढङ्गले लाने हो। तपाईँहरूलाई आवश्यकताको जब महसुस हुन्छ तब मात्र हामीले सम्झिने हो कि आवश्यकताको महसुस हुनुभन्दा नै अगाडि हामी एकै ठाउँमा जोडिने हो भन्ने प्रश्न मेरो रहेको छ। त्यसकारण हामी अनलाइन व्यापारीहरू एकताबद्ध हुनुपर्छ। एकताबद्ध नभइकन हाम्रो कल्याण रहँदैन। हामी जहाँ जहाँ जस्तो जस्तो अवस्थामा छौँ, उमेरको हिसाबले कोही बढी होला, उमेरको हिसाबले कोही कम होला, अथवा चाहिँ भूगोल हिसाबले कोही पश्चिम होला, भूगोल हिसाबले कोही उत्तर होला, भूगोल हिसाबले कोही तपाईँ चाहिँ नेपालगञ्ज होला अथवा भूगोल हिसाबले कोही काठमाडौँ होला। जहाँ जहाँ अनलाइन मार्फत हामी व्यापार गर्छौँ त्यहाँ त्यहाँ हाम्रो संस्थामा आबद्ध हुनको लागि हामी अपिल गर्छौँ। तपाईँले आफ्नो मूल घर सम्झेर मेरो पनि छ है भन्ने हैसियत तपाईँलाई दिन्छौँ। तर आजको दिनसम्म त छुटफुट साथीहरू एक्लै एक्लै काम गर्ने अभियानमा दौडिनु भयो, एक्लै एक्लै काम गरेर एक्लै एक्लै दौडेर त्यो अभियान सफल बनाउन सकिँदैन। त्यसकारण हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालको सातैवटा प्रदेशमा आफ्नो कार्यालय, आफ्नो कमिटी गठन गर्ने विषयमा पनि तपाईँलाई जानकारी गराउँदछु। हामीले जहिले पनि संस्था विचारमा केन्द्रित हुन्छ, दर्शनमा केन्द्रित हुन्छ। कसैले एउटा कुरा प्याच्च बोल्दैमा, कसैले यो कुरा नगर भन्दैमा नगर्ने कुरा हुँदैन। हामीले भनेको टिमलाई सम्मान गर्ने हो, हामीले भनेको आफ्नो समूहलाई सम्मान गर्ने हो, हामीले भनेको आफ्नो परिवार, आफ्नो तपाईँ चाहिँ घरमा भएका परिवारलाई सम्मान गर्ने हो। एउटा अभिभावकको जिम्मेवारी यो नगर, यो गर्नुहुन्न भन्ने खालको आदेश मात्र दिन सकिन्छ, तर ती परिवारको गार्जेनले पिट्ने गोड्ने सम्मको हैसियत राख्न सक्दैन। त्यसकारण हामीले भनेको तपाईँहरूलाई हामीहरू संस्थामा आबद्ध हुनुहोस्, जिम्मेवारी लिनुहोस्, यो काम गर्दा ठिक हुन्छ, यसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा प्रश्न हाम्रो धारणा राख्ने हो। धारणा राख्ने क्रममा होइन मलाई त आवश्यक छैन, आवश्यक छैन, म त त्यस्तो तपाईँ चाहिँ म ती काम गर्नु उपयुक्तै छैन, ती काम गर्नु तपाईँ भन्दा म दुई चार पैसा कमाएर हिँड्छु भन्ने खालको सोचाइ राख्ने साथीहरूलाई हामी भनेर वाक्क भइसक्यौँ। त्यसकारण तपाईँको घरमा आगो लाग्दै गर्दाखेरि दमकलमा पानी निभाउने तपाईँको छिमेकी हुन्छ कि पल्लो घरको मान्छे हुन्छ त? त्यसकारण अवश्य तपाईँको छिमेकीले नै के गर्ने हो, दमकल लिएर पानी निभाउने हो। दमकल पनि आएन भने आफ्नो घरमा कुन कुन भाँडामा पानी छ त्यति पानी लगेर खनाउने हो। त्यसकारण तपाईँले अप्ठ्यारो पर्दाखेरि हामीले नै साथ दिनुपर्ने हुन्छ। अप्ठ्यारो पर्ने बेलामा लीलाबहादुर राईलाई मात्र गुहार्ने होइन। अप्ठ्यारो पर्ने बेलामा तपाईँ चाहिँ लीलाबहादुर राईलाई गुहार्दाखेरि लीलाबहादुर राईले के भन्नुहुन्छ, मेरो संस्था छ, मेरो संस्थाले मात्र छलफल गर्छ, मेरो संस्थाले जे निर्णय गर्छ त्यो निर्णय मात्र बोल्छु भन्नुभयो भने त अप्ठ्यारो परिएन। त्यसकारण हाम्रो महापुरुष तपाईँ चाहिँ हाम्रो उपमहासचिवज्यू तपाईँ चाहिँ ज्यूले अघि पनि बोलिसक्नु भएको छ, तपाईँलाई के अप्ठ्यारो परेको कुराहरू भन्नुहोस्, यसको समस्याको समाधानको लागि म तपाईँ चाहिँ अगाडि बढ्छु। तर हिजोको दिनमा हामीले काम गर्ने सन्दर्भमा यतिको बोल्ने, यतिको तपाईँ क्षमतावान व्यक्ति पनि हामीसँग थिएनौँ, हामी खुम्चेर बसेका थिएनौँ। तर हामी खुल्ला रूपमा तपाईँको समस्या के के छन्, तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि हामी पहल गर्छौँ, हामी अगाडि बढ्नुपर्छ। तपाईँको समस्या मलाई ल्याउनुहोस्, यसको समाधानको लागि पहल म गर्छु भन्ने खालको व्यक्ति गार्जियन पाउँदा समेत नाइमस्ती गर्ने साथीहरूलाई योभन्दा भन्न केही पनि छैन। त्यसकारण हामीले सचिवालय कुराहरूलाई यसरी व्यवस्थित गर्छौँ, जहाँ हामीले एउटा जिम्मेवार दिन्छौँ र हामीले महिनामा 5 लाख रुपियाँ सबै महिनामा 5 लाख ल्याउनुहोस् भन्न खोजेको होइन, एकचोटिमा 5 लाख ल्याउनुहोस् भन्न खोजेको होइन। तपाईँ जीवनकालमा तपाईँले जम्मा 5,000 रुपियाँ संस्थामा लगानी गर्नुहोस् भनेका हौँ। त्यो 5,000 पैसाले तपाईँलाई केही पनि पुग्दैन, बजारमा गएर एउटा ज्याकेट पनि किन्न पुग्दैन। अब तपाईँलाई जाडोमा तपाईँलाई ज्याकेट किन्न मन छ भने ज्याकेटै किन्नुहोस् न त, तर एक साल किनेको ज्याकेट अर्को साल फाट्छ। हामीले भनेका छौँ तपाईँ 5,000को सुन किन्नुहोस्, राख्नुहोस् अनि जीवनकालमा त्यो सुनलाई हिरामा परिणत गर्नुहोस्। हाम्रो संस्थाले अभियानमा थालेका हौँ, हाम्रो संस्थाले यो बोलेका हुन्, हाम्रो संस्थाले यो तपाईँ चाहिँ सिद्धान्त अपनाएका हुन्, हाम्रो संस्थाले यो विचारमा तपाईँ चाहिँ टेकेका हुन्। त्यसकारण के हाम्रो संस्था यसरी विचारमा टेकिँदै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि के हाम्रोबाट गल्ती भए? गल्ती भएको छैन नि। नभएपछि तपाईँले 5,000 तपाईँले जसरी पनि तिर्नु पर्यो। अब तपाईँलाई समस्या हुँदाखेरि मात्रै गुहार्ने हो भने त नेपाल अनलाईन बिजनेस एसोसिएसनले केही पनि गर्दैन। जब तपाईँको आफ्नो घरभित्रको तपाईँ सदस्य हुनुहुन्न, परै घरको मान्छेलाई नेपालमा मात्र होइन विश्वमै सहयोग गर्ने, विश्वमै त्यस्तो खालको मनकारी मान्छे त जहाँसम्म लागेको भेटेकै छैन। जसले गर्छन् आफ्नै परिवारका भित्रका मान्छेलाई मात्र गर्छन्। त्यसकारण हामीले मात्रै भनेका हौँ, हाम्रो परिवारभित्र, हामी हाम्रो संस्थाभित्र आबद्ध भएर बस्नुहोस्, हामीले गर्ने कामहरू यस्ता यस्ता प्रकारका छन् भनेर हामीले बकाइदा विधानमा बोलेका छौँ। त्यसकारण आधिकारिक तपाईँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। जस्तै गाडीमा तपाईँ यात्रा गर्ने क्रममा तपाईँ लाइसेन्स भएको ड्राइभरले चलाएको गाडीमा यात्रा गर्नुहुन्छ कि लाइसेन्स नभएको ड्राइभरले चलाउने गाडीमा यात्रा गर्नुहुन्छ? तपाईँलाई लाइसेन्स नभएको ड्राइभरले गाडी, लाइसेन्स नभएको गाडीको, लाइसेन्स नभएको ड्राइभरले चलाएको गाडीमा यात्रा गर्दै जाने क्रममा ट्राफिकले सोध्छ तपाईँलाई, तपाईँको लाइसेन्स दिनुहोस्, मसँग त लाइसेन्स छैन। अब ट्राफिकले के गर्छ, तपाईँको बिलबुक दिनुहोस्, बिलबुक त साहुको छँदैछ दिइहाल्छ नि, त्यसपछि चिट काट्छ, जरिवाना तिर्नुहोस् अनि मात्र गाडी चलाउनुहोस्। तर लाइसेन्स भएको ड्राइभरले जब गाडी चलाउँछ, उस लाइसेन्स दिनुहोस्, बकाइदा उसले लाइसेन्स दिन्छ। जब उसले तब चाहिँ बिलबुक दिनुहोस्, बिलबुक दिन्छ। त्यसकारण हामी बकाइदा ट्रायल लिएर, ट्रायल पास गरेर लाइसेन्स प्राप्त आधिकारिक संस्था हो। दाबीका साथमा भन्न चाहन्छु, हामी जतिको सदस्यता भएको संस्था नेपालमा अनलाइन व्यवसायी संस्थाहरू छैनन्। त्यसकारण हामीले अब अर्को काम भनेको हामीले पहल गर्ने हो। अब सबै संस्था मिल्नुपर्छ, मिल्नुको विकल्प छैन। त्यसकारण हामीले केही व्यापारी साथीहरूलाई तपाईँ त उत्पादन गर्नुहुँदो रहेछ, तपाईँ त होलसेल गर्नुहुँदो रहेछ, तपाईँ त चाइनाबाट सामान ल्याउँदो रहेछ, तपाईँ त भारतबाट सामान ल्याउनु हुँदो रहेछ, तपाईँ त अन्य देशबाट सामान ल्याउँदो रहेछ, तपाईँको सामान बेचिदिन्छौँ हामी, तपाईँको व्यापार प्रवर्धन गरिदिन्छौँ हामी, तपाईँको सामान बेच्ने जिम्मा हामी लिन्छौँ, तपाईँ हाम्रो संस्थाको आजीवन सदस्य बनिदिनुहोस् न त भनेर हामीले धेरै पत्रचार गरेका थियौँ। त्यसभित्र पनि पत्रचारको पनि खिल्ली उडाउँदै केही साथीहरू उपस्थित हुनु भएन। अब हामीले यही विषय भन्नु केही पनि छैन, किन उपस्थित हुनु भएन, कुन कारणले उपस्थित हुनु भएन, यतातिर चर्चा गर्नु आवश्यक छैन। तर आज व्यवसायी सामान्य त व्यापार गर्ने मान्छे पनि भोलि एउटा होलसेल हुनसक्छ। आज सामान्य उत्पादन गर्दै हिँडेको व्यक्ति पनि भोलि कम्पनीको मालिक हुनसक्छ। त्यसकारण सधैँ काजी काजी नै हुने हो भने, सधैँ तपाईँ धनी धनी नै हो भने के सधैँभरि तपाईँ गरिब चाहिँ के गरिबकै लेखा मुनि गरिबै भएर बस्ने हो त? यो होइन। एक दिन सबैको दिन आउनेछ।
त्यस दिनमा हिसाब किताब हामी गर्नेछौँ। त्यस दिनमा हामी हिसाब किताब गर्नेछौँ कि हामीले हिजो भनेको कुरा यो थियौँ, हाम्रो नीति यो थियो, तर तपाईँहरूले वास्ता गर्नु भएन। त्यसकारण हामी हाम्रो मूल्य, मान्यता, नीति, नियम, विचारबाट कति पनि प्रभाव नभइकन हामी निरन्तर रूपमा लागिरहने कुरा समेत यस हाउसमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी संस्थामा हिजो अभियान चलाउँदै गर्ने क्रममा हामी दुई तिनजना साथीहरू मात्र थियौँ। अनि यो पदमा हामी यसरी काम गर्नुपर्छ, यो पदमा यसरी काम गर्नुपर्छ, यो पदमा यसरी तपाईँ चाहिँ छ, यो व्यक्तिलाई यतिको जिम्मेवारी दिँदाखेरि यसरी काम गर्न सकिन्छ, यो व्यक्ति चाहिँ संस्थाको लागि आवश्यक हो भनेर हामी पहिचान गर्दै हिँडेका थियौँ। पहिचानकै समयमा हाम्रो एक महिना करिब करिब समय खर्च भयो। त्यसपछि हामी एउटा हल्ला सुन्यौँ, बजारमा हल्ला सुन्यौँ, अर्को पनि संस्था स्थापना भयो रे भन्ने सुन्यौँ। अनि त्यसपछि कुरा हल्ला चल्यो। त्यही साथीहरूलाई मलाई पनि जानकारी दिएँ, यो पद चाहिँ त्यहाँ चाहिँ फिक्स भइसक्यो, ती पदमा चाहिँ तपाईँ त दायाँ दायाँ हुन सक्दैन, ती पदमा चाहिँ तपाईँ चाहिँ ती पदमा चाहिँ छलफल गर्न सकिन्न, अरू नै पदमा उपस्थित हुने भन्दा आउनुहोस्, तपाईँलाई स्वागत छ भनेर हामीलाई बोलाइयो। त्यसपछि ती साथीलाई ती कुराहरू छलफलमा राख्नुभयो। त्यसपछि मैले भने हामी त्यसरी जाने होइनौँ, हाम्रो छुट्टै धार बनाउनुपर्छ, हाम्रो छुट्टै मूल्य मान्यता हुनुपर्छ, हाम्रो छुट्टै नीति नियम हुनुपर्छ, कसैले बोलाउँदैमा जाने होइनौँ हामी। कसैले अब सर व्यस्त हुनुहुन्छ, कुरा सकाइदिउँ। त्यसकारण हामीले जसले उत्पादन गर्छ, जसले अब चाहिँ म उत्पादन हो, म नेपालमा उद्योग गर्छु भनेर आफ्नो उद्योगको सामानहरू बजारमा बिक्री वितरण गर्न सुरु गर्छ, ती उद्योगलाई पनि हामीले भनेका थियौँ, तपाईँ हाम्रो संस्थाको आजीवन सदस्य भइदिनुहोस्, हामी तपाईँको सामान आजीवन बेच्छौँ। के व्यापारीहरूलाई हामी भन्ने गरेका थियौँ, तपाईँको सामान हामी आजीवन बेच्छौँ, तपाईँको सामान हामी तपाईँ चाहिँ व्यापार गरिदिन्छौँ, तपाईँले सामान ल्याउनुहोस् मात्र हामी बिक्री वितरण गर्ने काम गर्छौँ। त्यसको लागि चाहिँ संस्थाको निश्चित नियम छ, निश्चित तपाईँको यसको मापदण्ड छन्, यो विषयमा यसरी जानुपर्छ भनेर आजीवन सदस्यलाई 35,000 रुपियाँ राखेको कुरो पनि यस मञ्चबाट घोषणा गर्न चाहन्छु। हामीले 35,000 रुपियाँ मेरो व्यक्तिगत उद्देश्यको लागि होइन, 35,000 रुपियाँ मेरो छोराछोरी पढाउनको लागि होइन, मेरो 35,000 रुपियाँ मेरो घरमा दाल चामल किन्नको लागि होइन। तपाईँ हामीले काम गर्ने संस्थालाई मजबुत बनाउन लागि, तपाईँ हामीले काम गर्ने संस्थाको लागि बलियो बनाउन लागि, तपाईँ हामीले नै गरेको कामको पेसाको हकहितमा लड्नको लागि हामीलाई त्यो 35,000 खर्च गरिनेछ। त्यति मात्र पनि हामी पैसा सकिँदैन, हामीले सामाजिक काम गर्नेछौँ भनेका छौँ। सामाजिक काम अन्तर्गत के के कामहरू हुन सक्छन्, ती सामाजिक कामको हामी पहिचान गर्छौँ। त्यसकारण हामीले पटक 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 हामीले सबैलाई जानकारी गर्दै आइरहेका छौँ। यस्ता कार्यक्रमहरू त हामी पटक पटक गर्छौँ। हामी आज पूर्व माननीयज्यूलाई बोलाएका छौँ हामीले, त्यस्तै गरी अर्को पटक हामी अर्को व्यक्तित्वलाई बोलाउँछौँ, त्यो अर्को पटक अर्को व्यक्तिलाई बोलाउँछौँ। हामी जहिले पनि हामी हिजोको दिनमा फर्किँदैनौँ, हामी आजको दिनलाई राम्रो बनाएर भोलिको दिनमा भविष्य सुनिश्चित हुनको लागि, भोलिको दिनमा हामी सक्षम हुन लागि, हाम्रो घरलाई मजबुत बनाउन लागि, हाम्रो उद्देश्य प्राप्तमा हिँड्नको लागि हामी अग्रसर हुने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले हिजो गर्ने कामहरू केही कामहरू नपुग भएको होला, आज हामी सिक्दैछौँ। सिक्ने क्रममा आज हामी सिक्दैछौँ, भोलि हामी सिकेर देखाउनेछौँ। त्यसकारण धेरै अनलाइन व्यवसाय साथीहरू जहाँसम्म लाग्छ हामी एकताबद्ध भएका छैनौँ। अबको दिनमा हामीले धेरै अनलाइन व्यवसायलाई एकताबद्ध गरेर नेपालमा चलेको दराज भन्ने कम्पनी समेत यस नेपाल अनलाइन बिजनेस एसोसिएसनको सदस्य लिने हैसियत राख्दछ हामीले। त्यसकारण अब हामी कुनै पनि काममा, कुनै पनि तपाईँ चाहिँ आफ्नो तपाईँ चाहिँ नीति नियममा नलजिकन हामी फटाफट द्रुत गतिमा हामी काम गरेर नेपालमा रहेका टप टप अनलाइन व्यवसायी, जहाँ व्यापारी भन्छौँ हामी, तिनीहरूलाई नै समेटेर हामी शक्तिशाली अनलाइन व्यापार गर्ने व्यवसायहरूको संस्थाको रूपमा अगाडि बढ्छौँ। त्यसकारण अब हाम्रो वार्षिक साधारण सभा पनि हुँदैछ। वार्षिक साधारण सभाको सन्दर्भमा पनि यो आवश्यक होइन, हिजो 35 जना थियो, आज 70 जना छौँ, भोलि हामी 120, 120 पुग्दैन, हामी 300 हाराहारीमा हामी प्रदेश स्तरीय कमिटी समिति गठन गरेर वार्षिक साधारण सभा भव्य र सभ्य बनाउँछौँ। त्यसकारण हामीले आज गर्नुपर्ने कामहरू पर्याप्त मात्रामा गरेर हामी यहाँ आइपुगेका छौँ, अझै बाँकी छन्। त्यसकारण बाँकी रहेको कामहरूलाई समेत कुनै पनि कसर बाँकी नराखिकन हामी सक्रियका साथ काम गरेर देखाउनेछौँ। र समय अलि छोटो छ, विगत धेरै वक्त समय अलि छोटो छ, त्यसकारण मेरो भनाइलाई अन्त्य गर्ने क्रममा 2000 अङ्ग्रेजी वर्ष 2071 को समेत शुभकामना दिँदै यस वर्ष राम्रो व्यापार गर्ने वर्षको रूपमा रहोस्, यस वर्ष सुशान्तिको वर्ष रहोस्, यस वर्ष समृद्धिको वर्ष रहोस्, यस वर्ष तपाईँको सम्पूर्ण अनलाइन व्यवसायलाई एकताबद्ध गर्ने वर्षको रूपमा रहोस्। म त भन्छु फेरि फेरि दोहोऱ्याउन चाहे, माघ 3 गते, प्रत्येक वर्षको माघ 3 गते अनलाइन दिवसको मान्नुपर्छ भन्ने माग समेत यस तपाईँको चाहिँ व्यासपीठ गर्न चाहन्छु। त्यसकारण हामीले अनलाइन व्यवसाय अनलाइन दिवस घोषणा गर्ने, अनलाइन दिवस मान्नुपर्छ भन्ने पहिलो अभियन्ता, पहिलो प्रस्ताव गर्ने संस्था ए नेपाल अनलाइन एसोसिएसन हो। त्यसकारण नेपाल अनलाईन बिजनेस एसोसिएसनसँग जति क्षमता छ अरूसँग त्यति छैन। त्यसकारण अन्तिममा सुन्तला खान जाने साथीहरूलाई बाटो बिराएर सल्लाह गाडी दिन पुग्यो भने बाटो बिराएर जाने साथीहरूलाई बोलाएर सुन्तला गाडी दिएर पठाउँछौँ, तर सल्लाह गाडी र सुन्तला गाडी नचिने साथीहरूलाई हामी केही पनि भन्न सक्दैनौँ। यसै भनाइलाई राख्दै अन्तिममा हामी एकताबद्ध हुनुपर्छ, हामी सक्रियता लाग्नुपर्छ, हाम्रो मन मिल्नुपर्छ, हाम्रो विचार हुनुपर्छ, विचार मिल्नुपर्छ। हामीले आफ्नो दिमागमा, आफ्नो मस्तिष्कमा, आफ्नो मनमा, सबै ठाउँमा आफ्नो संस्थाको लागि सोच्नुपर्छ, माया गर्नुपर्छ। माया गरेपछि मात्रै हामी सफल हुन्छौँ। सफलको लागि सुरुमा माया र ममता चाहिन्छ। त्यसकारण अनलाईन एसोसिएसन व्यापार, अनलाइन एसोसिएसनलाई माया गरौँ। अर्को अर्थमा भन्नुपर्दाखेरि तपाईँ हामीले जुन जुन व्यवसाय गरिरहेका छौँ, यस व्यवसायको प्रतिनिधित्व गर्ने सङ्घ हो, व्यापार सङ्घ हो, यसलाई माया गरौँ, मायाका साथ राखौँ भन्ने भनाइलाई राख्दै अन्त्य गर्न चाहन्छु। धन्यवाद।